This is Lal Entertainment.
भनिन्छ हिरोईन बन्न आकर्षक लुक्स, जीउडाल अनि अभिनय कला चाहिन्छ। प्रायतः उल्लेखित सबै गुणले सुसज्जित छिन् अभिनेत्री सुष्मा अधिकारी। तर उल्लेखित कुराले मात्र हिरोईनको ट्यागले पुग्दैन। अभिनेत्री भनेर चिनिन, परिचय बनाउन, दर्शकको मन मस्तिष्कमा बस्न भाग्य लक पनि हुनुपर्छ। 2 वर्ष पहिले पिपल फिल्मबाट डेब्यू गरेकी सुष्माले त्यसपछि अनौठो प्रेम कथा नामको फिल्म गरिन्, तर दुवै फिल्म चलेनन्। त्यस यता उनमा कोही निर्माता निर्देशकले केही सम्भावना देखेनन् या अफर पुगेन, उनी फिल्ममा देखिएकी छैनन्। नेपाली फिल्म नपाएपछि या भनौँ नेपाली रजतपटमा हिरोइनको छाप छाड्न नसकेपछि सुष्मा भोजपुरीमा समेत पुगिन्। दुई फिल्ममा अभिनय पनि गरिन्। प्राय बोल्ड दृश्य दिन सहज मान्ने सुष्माले नेपालीसँगै भोजपुरी फिल्ममा पुग्दा पनि राम्रै खुलेर दृश्य दिइन्। तर युट्युबमा गीत र टेलर हेर्ने दर्शकले हैट भन्ने बाहेक उनको चर्चा कहीँ कतै भएन, छैन पनि। नेपाली अफर नआएपछि भोजपुरीतिर पुग्दा पनि जम्न नसकेकी अभिनेत्री हुन् भन्दा अन्यथा नलाग्ला। त्यसो त सुष्मा अभिनेत्री भन्दा पनि मोडल भनेर धेरै माझ परिचित छिन्। सयौं म्युजिक भिडियोको मोडलिङ गरेकी सुष्माले आधुनिकदेखि लोकगीत केही पनि छुटाएकी छैनन्। पैसा आउँछ भनेर हो या हिरोइनको उपमा मिलेन पाए जति भिडियो नै गर्छु भन्ने हो, भिडियोको अफर कुनै पनि छाडिनन्। सायद युट्युबमा रिलिज हुने अनि टेलिभिजनको पर्दामा दिनकै आउने उनका फरक फरक म्युजिक भिडियोहरू सबै बोल्छन्। खास कुरा के हो त्यो उनैले बुझुन्, तर जस्तो पनि गीतमा देखिनु अनि जसको पनि अपोजिटमा मोडलिङ गर्नुले पक्का पनि उनको फिल्मी करियरलाई ओझेलमा पारेको हुन सक्छ। फिल्ममा त जमिनन्, हिरोइन भनेर धेरैले चिनेनन् पनि, तर पछिल्लो समय भने उनलाई सामाजिक सञ्जालमा भने निकै सक्रिय देख्न सकिन्छ। फेसबुकदेखि इन्स्टाग्राममा उनले पोस्ट गर्ने तस्बिरमा राम्रै लाइक कमेन्ट पनि पाउँछ। सायद उनी यसैमा रमाउँछिन् क्यारे। हरेक दिन जसो बिहान उठेदेखि बेडसम्म सुत्दासम्मको तस्बिर उनले पोस्ट गरेकै हुन्छन्। सर्च गरेर हेर्नुहोस्, पछिल्लो समय उनले पोस्ट गर्ने प्राय तस्बिर निकै बोल्ड लाग्दछन्। दिनका दिन खुल्दै गरेकी छिन् सुष्मा। यसै पनि चर्चा र परिचय बढेन, अब बोल्ड बनेर भए पनि चर्चामा आउँछु भन्ने त होइन सुष्माजीको लाइन। हजुर, फिल्ममा नचलेपछि तस्बिरमा रमाउँदै सुष्मा। यो सामग्री हामीले फिल्मीखबर.कमबाट साभार गरेका हौँ। यसलाई तपाईँले पढ्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा यसको लिङ्क राखेका छौँ, हेर्नुहोला।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.